यो फिल्म तपाईँलाई एकदमै हामीलाई यस गाउँमा इन्करेज साथै एकदम असाध्यै राम्रो ढाँचाले बनिएको छ र तपाईँ हजुरलाई धन्यवाद। यसरी गाउँमा आएर यसरी यो गाउँको सिनहरू देखेर अब अति नै हामी खुसी छौँ।
अनि तपाईँको जुन रङबुकबाट एउटा आर्टिस्ट छ समीर शर्मा छ, उहाँको अभिनय कस्तो लाग्यो?
एकदमै राम्रो छ। उहाँले भविष्यमा चाहिँ राम्रो गरेर जान्छ भन्ने हामी पुरा आशा छ।
समीर शर्मालाई के भन्न चाहनुहुन्छ?
उहाँलाई अब एकदमै हामी एकदम उज्जवल भविष्यको लागि शुभकामना राख्छौँ। एकदम अझै राम्रो आर्टिस्ट राम्रो गरेर आउँछ भन्ने आशा राख्छु।
मलाई हाम्रो यो गोर्खा भाषामा बनिएको फिल्म अथवा कुनै पनि साहित्य किताब या कुनै पनि कार्यक्रम माथि हाम्रै मान्छेको, हाम्रै समाजको अनि हाम्रै बुद्धिजीवीहरूको पनि त्यति रुचि नभएको जस्तो लाग्छ। यो एउटा हाम्रो दुःखको कुरा हो है। यसमा खुसी लागेन, मजा लागेन। आज भाइहरूले अथवा यहाँ हाम्रा संयोजक समिति भनौँ है, उहाँहरूले गाउँघरमा लिएर आज गाउँको दाजुभाइ दिदीबहिनीहरूलाई, गाउँको इष्टमित्रहरूलाई यसरी गाउँभित्रै लिएर देखाउने यो एउटा मजबुरी हो है मेरो सोचाइमा। किनभने यो खालको यो क्याटेगोरीको फिल्म अथवा चलचित्र चाहिँ ठुल्ठुलो हलमा एकदम राम्रोसँगले इज्जतसँगले यो हुनुपर्ने हो खासमा। र अहिलेको युथमा हामी त अब के गर्ने है, हाम्रो एजले गर्दा यो अवस्थामा पुग्यौँ। अहिलेको युथमा यो बहुत ठुलो कमजोरी छ। हाम्रो सोसाइटीको युथहरूले यो बुझ्ने कुरो हो कि हामीले हाम्रो भाषालाई नै मान्यता दिनुपर्छ। हाम्रो भाषालाई नै हामीले मान्यता दिएर हाम्रो भाषामा बनिएको चलचित्र होस्, चाहे पुस्तकहरू होस्, चाहे कुनै पनि यस्तो खालको कार्यक्रमप्रति युथले, युवा युवतीहरूले रुचि देखाएर यसलाई अझै रमाइलो बनाइदियो भन्ने मलाई बहुत खुसी लाग्छ। र आजको जुन चाहिँ फिल्म छ यो विषय लिएर यो फिल्म, यो चलचित्र मलाई एकदमै राम्रो लाग्यो, एकदमै मन पर्यो। गाउँघरमा बनिएको दुःख सुखले बनाएको यो चलचित्र सायद मलाई लाग्छ पहिला पहिलाको रमाइलो र ठुल्ठुलो चलचित्रभन्दा पनि अझै उच्चतममा बनिएको जस्तो मलाई यो भान भयो।
कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
कलाकारहरूलाई मेरोबाट धेरै धेरै बधाई छ। र यो कलाकारहरूलाई यो कला, यो फिल्म फिल्ममा जुन प्रकारले काम गरेको छ, अझै यो कलाकारहरूले यहाँहरूले अझै नै अर्को फिल्महरू पनि यहाँहरूबाट म आशा राख्छु, अझै योभन्दा अझै राम्रो, अझै रमाइलो र यो प्रकारले दुःख गरेर चाहिँ देखाउनु नपरोस्, ठुल्ठुलो हलमा मजाले हेर्नु जानु परोस्। र यो खालको म चाहिँ सोसाइटीहरूले एउटा सन्देश र दिन चाहन्छु। कलाकारहरूलाई धेरै धेरै बधाई छ। उहाँहरूको एक्टिङ अनि यो सङ्गीत पनि रमाइलो मजाको लाग्यो र यसमा मलाई चाहिँ खुसी छु।
आज है यो रम्बुक यो एउटा रङ्गशालामा सम्बोधन चोखो मायाको र यो उक्त चलचित्र हामीले यहाँ हेर्न र एउटा आनन्द लिन पायौँ है। र चलचित्र अति नै रोचक अनि एउटा मार्मिक कथामा आधारित है, त्यो चाहिँ एउटा सत्य कथामा आधारित फिल्म रहेछ र मैले हेरेँ र बहुतै राम्रो लाग्यो है। र
हजुर, स्थानीय कलाकारहरूको अभिनय कस्तो लाग्यो तपाईँलाई?
स्थानीय कलाकारहरूको अभिनय अति नै राम्रो छ।
यो साङ्गीतिक पक्ष कस्तो छ?
हजुर, साङ्गीतिक पक्षमा हाम्रो राम्रो राम्रो कलाकारहरूले, यो क्षेत्रीय कलाकारहरूले पनि अंशग्रहण गर्नुभएको छ है। र उहाँहरूले जो हाम्रो समीर शर्माज्यू हुनुहुन्छ र उहाँको एउटा गीत त्यो अति नै राम्रो लाग्यो है। र अन्य कलाकारहरूले पनि राम्रो यसमा एउटा गाउनु भएको छ है, सङ्गीत राम्रो दिनुभएको छ र पटकथा पनि अति नै राम्रो है। र छायाङ्कन पनि यो क्षेत्रीय एरियामा भएकोले, यही एरियामा भएकोले गर्दा र उहाँहरूको त्यो राम्रो रोल छ। मतलब फिल्ममा खेल्नेहरूको जस्तो कि सपोज हाम्रो अजय प्रधानज्यूको है, अनि त्यस्तै अब यहाँ अरू क्षेत्रीय कलाकारहरूको हाम्रो प्रणय दाजुको उहाँको रोल पनि मलाई अति राम्रो लाग्यो है। त्यस्तै गरी अब धेरै राम्रो राम्रो यसले धेरै उन्नति गरेर जाओस् भन्ने मलाई लागेको छ।
नहेर्ने जुन अहिलेसम्म नहेर्ने दर्शकहरू छ है, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, नहेर्ने दर्शकहरूलाई त म के भन्न चाहन्छु भने यो फिल्म चाहिँ तपाईँहरूले आज भ्याउनु भएन कतिपय कारणवश है, घरेलु व्यवस्थाले गर्दा हामीले अलिकति त्यति ध्यान दिँदैनौँ, नदिएको कारण चाहिँ यो फिल्म चाहिँ तपाईँहरूले दर्शकहरूले फेरि पनि आएर है, र कुनै पनि रङ्गशालातिर हुन्छ या त अब कुनै पनि ठाउँमा हुन्छ, तपाईँले हेरिदिनु, एकपल्ट हेरिदिने म विनम्र अनुरोध गर्दछु। हुन्छ।
हिँड्दा हिँड्दै एक मोडमा जहाँ हाम्रो भेट भयो। हिँड्दा हिँड्दै एक मोडमा जहाँ हाम्रो भेट भयो, तस्बिर तिम्रो आँखामा झझल्को बनी छाइरह्यो। शब्द छैन म कसरी भनौँ, शब्द छैन म कसरी भनौँ, तिमीलाई दिल दिइसके तिम्रै धुनमा हिँडे। हेर्दा हेर्दै तिम्रो मेरो मायाको हल्ला चल्यो। हेर्दा हेर्दै तिम्रो मेरो मायाको हल्ला चल्यो। तिम्रो माया पाएपछि जीवन यो रङ्गीन लाग्यो। शब्द छैन म कसरी भनौँ, शब्द छैन म कसरी भनौँ, तिमीलाई दिल दिइसके तिम्रै धुनमा हिँडे, तिमीलाई दिल दिइसके तिम्रै धुनमा हिँडे।